नाम भगवती नेपाल, घर गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5। म मण्डली माध्यमिक विद्यालयमा चाहिँ अध्यापन गराउँछु।
अहिले यो महिला सशक्तिकरणको लागि उद्घोषण तालिम लिनुभएको छ, जुन गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5बाट आयोजना गरेको छ।
हजुर।
यो तालिम कस्तो लाग्यो? तालिमबाट के के सिक्नुभयो? कस्तो अनुभव भयो? सेयर गरिदिनुहोस् न।
तालिम हाम्रो यो पालिकाले अहिले 5 नम्बर वडाले लिएर आएको तालिम चाहिँ एकदमै उत्कृष्ट छ। मैले सँगसँगै अरूले दिदीबहिनीहरूले पनि सिक्ने अवसर पाउनु भएको छ। एकदमै उत्कृष्ट। र मैले पनि यसमा अहिलेसम्म नबुझेका कुराहरू पनि यहाँ आएर, जस्तै स्टेजमा गएर कसरी चाहिँ फेस टु फेस भएर बोल्ने, कसरी आई कन्ट्याक्टमा बस्ने, त्यसको बारेमा चाहिँ मलाई एकदमै ज्ञान भयो। यहाँभन्दा अगाडि अलिकति म कन्फ्युज नै थिएँ, अलिकति डर पनि लाग्थ्यो। अहिले एकदमै कन्फिडेन्सका साथ म अलिकति बोल्न सक्ने क्षमता मसँग बढेको छ। त्यसै भएर होला यो महिला सशक्तिकरण तालिम भनेर चाहिँ उद्घोषक तालिम पनि भनेको होला।
माइनोट लेखन सम्बन्धी नि।
माइनट लेख्न पनि मैले त्यसमा अहिलेसम्म लेखिरहे पनि बुझेको थिइनँ। आजबाट चाहिँ म माइनट चिठी एकदमै पोख्त, अफिसियली चिठीहरूमा पनि पोख्त भएँ।
स्थानीय सरकारले, वडाले खास गरी यो महिला सशक्तिकरणकै लागि भनेर यो तालिमको आयोजना गरेको छ। आगामी दिनहरूमा पनि फेरि निरन्तरता दिए राम्रो हुन्थ्यो भन्ने लाग्छ कि?
पक्कै आगामी दिनमा पनि म जस्तै अरूलाई पनि तालिम, अरूलाई पनि सक्षम। यहाँ धेरै महिलाहरू चाहिँ आफ्नो घर परिवार भान्सामा नै व्यस्त हुनुहुन्छ। त्यसमा यसरी नै तालिम दिएर उहाँहरूलाई अझ सक्षम, आफ्नो परिचय दिन पनि हिचकिचाउनेहरूलाई चाहिँ परिचय दिन सक्ने, आज अरूले मैले जस्तै अरूले पनि तालिममा सक्नु भएको छ भने त्यस्तै अरूले झनै राम्रोसँग सक्नुहुन्छ भने र यसमा पालिकाले अर्थात् ओडाले पनि यस्तो पहल चाहिँ अझै पनि गर्दै जाओस् भन्ने आशा राख्दछु।
हुन्छ, हस्, धन्यवाद।
सरस्वती पोखरेल, म मण्डली माध्यमिक विद्यालयमा अध्यापन गराउँछु। मेरो घर गङ्गा जमुना 5 फुलखर्क हो।
अहिले यो गङ्गा जमुना गाउँपालिकाले जुन महिला सशक्तिकरणको लागि उद्घोषण तालिमको आयोजना गरेको छ होइन, तालिम लिनुभएको छ, यो तालिम कस्तो लाग्यो भनिदिनुहोस् न।
हजुर हजुर, यो असाध्यै उपयोगी। यो तालिम लिनका लागि र दिनका लागि हामीले माग गर्न पनि केही समय ढिलो भयो होइन, हामीलाई चेतना पनि अलि पछि आने पछि नै आयो। यो तालिम अलि पहिला नै लिन पाएको भए झन् असाध्यै राम्रो हुने रहेछ। म टिचिङ गर्छु र पनि म जति विद्यार्थीहरूको माझमा अगाडि गएर बोलिन्छ त्योभन्दा पनि अब त्यो कुनै सभा समारोहमा गएर मन्तव्य दिँदाखेरि हामीलाई पनि अड लाग्ने, धक लाग्ने हुन्थ्यो। त्यसको चाहिँ अब निराकरण भएर चाहिँ आत्मबल बढ्दैछ। अब म पनि औपचारिक कार्यक्रम सञ्चालन गर्न सक्छु भन्ने ममा आत्मबल बढेको छ। म परि आयो भनेदेखि त्यस्तै समय मिल्यो, ठाउँ मिल्यो, अवसर मिल्यो भनेदेखि म कार्यक्रम सञ्चालन गर्न सक्छु भन्ने ममा आत्मबल बढेको छ।
कार्यक्रम सञ्चालन उद्घोषण सँगसँगै अरू के के सिक्नु भएको छ तालिमको अवधिमा?
कार्यक्रमको अवधिमा एउटा उद्घोषण भयो, उद्घोषण तालिम भयो। अर्को हामीले चिठी लेखनमा निवेदन, चिठी लेखन मार्फत के अरे अन्तर्गत निवेदन भयो, चिठीमा पनि चिठीका प्रकारहरू भए। अनि त्यस पछाडि माइन्युट कसरी लेख्न सकिन्छ भन्ने कुराहरू सिक्यौँ।
हुन्छ, हस्, धन्यवाद।
हस् त, धन्यवाद।
मेरो नाम शर्मिला विक, यस गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 5, टोल साना दुम्ला हो मेरो टोल चाहिँ।
यो महिला सशक्तिकरणको लागि उद्घोषण तालिम भनेर यो 7 दिने तालिम लिनुभएको छ, यो तालिम कस्तो लाग्यो? के के सिक्नुभयो?
यो तालिम धेरै राम्रो लाग्यो सर। मैले त यहाँभन्दा पहिला बोल्न पनि जानेको थिइनँ। मलाई त म हुन त हो जुनै ठाउँमा तालिममा नि गएको थिएँ, मैले यसरी चाहिँ सिक्न चाहिँ जानेको थिइनँ, बोल्न चाहिँ जानेको थिइनँ। यहाँसम्म आज 7 दिनको तालिमसम्म मैले के के सिकेँ भने बोल्न सिकेँ, सुरुमा बोल्नलाई सिकेँ, आत्मविश्वास राखेँ। त्यसमा आत्मविश्वास राखेपछि मैले के अरे सभापतिलाई मन्तव्य दिन कसरी पर्छ भन्ने कुरामा बारे कसरी सम्बोधन गर्ने भन्नेमा बारेमा नि धेरै जानकारी भयो।
कसरी सम्बोधन गर्ने भनेर सिक्नुभयो होइन?
त्यसपछि फेरि स्टेज कसरी मिलाउनु पर्छ, कार्यक्रम कसरी चलाउनु पर्छ, अनि के अरे I content कसरी राख्नुपर्छ, अनि आउने दर्शकहरूलाई कसरी माझमा राम्रोसँग बस्न लाउनलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ, कुन भोइसले बोल्नुपर्छ, कुन भोइसले बोल्नु हुँदैन, के गरेर राम्रोसँग स्टेजमा राख्नुपर्छ, आउने पाहुनाहरूलाई कसरी मिलाएर व्यवस्थित गर्नुपर्छ भन्ने कुरा धेरै कुरा सिकेँ सर।
केही जाने थिएन, बोल्नै आउने थिएन सर। यति बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ र यो यहाँ योभन्दा नि अझै झन् राम्रो कार्यक्रम ल्याइदिनु भयो भने वडा अध्यक्षज्यूले, पालिकाको अध्यक्षज्यूले धेरै अझै योभन्दा नि अझै बोल्ने कार्यक्रम यसमा हामीलाई कुनै समय दिनुभयो भने अझै झन् राम्रो हुन्छ। चिठी लेख्ने मानि सर हामीले यहाँभन्दा पहिला आफ्नो भाषाले लेखेको थियो, आफ्नो के छ कसरी छ भन्ने कुराले लेखेको थियो। अहिले हामीले चिठी लेख्न नै धेरै कुराहरू सिक्यौँ सर, धेरै कुरा जान्यो। निवेदन कसरी लेख्नुपर्छ, कार्यपालिकालाई कसरी लेख्नुपर्छ, वडालाई कसरी लेख्नुपर्छ, स्कुललाई कसरी लेख्नुपर्छ, चौकीमा कसरी लेख्नु पर्छ, जिल्ला कार्यालयमा कसरी लेख्नुपर्छ, मन्त्रालयमा कसरी लेख्नुपर्छ भन्ने कुरा धेरै कुरा सिक्यो सर। अझै यहाँभन्दा यहाँसम्म यति बोल्ने नै भएको थिएन सर, हामीलाई धेरै नै खुसी छ। हस् त धन्यवाद सर, यति भन्दै।
हस्।
नमस्ते, मेरो नाम चुनादेवी थापा मगर, म गङ्गा जमुना 5 को तल्लो कलिरीबाट।
यो 7 दिने उद्घोषण महिला सशक्तिकरणको लागि उद्घोषण तालिम लिनु भएको छ होइन?
हजुर,
तालिमबाट के के सिक्नुभयो?
तालिमबाट उद्घोषक भनेको कस्तो रहेछ भने अब मैले अब पहिला उद्घोषक कसरी बोल्नुपर्छ भन्ने पनि थाहा थिएन होइन। अब पहिला ठुलोदेखि लिएर सानोसम्म, सानोदेखि लिएर ठुलोसम्म बोल्नुपर्छ भनेर पनि थाहा भयो र माइनोरिटी कसरी लेख्नुपर्छ भन्ने पनि थाहा भयो होइन। पहिला कसरी लेख्नुपर्छ त्यो हामी कृषि समाज छ नि त, माइनोरिटी गर्नु त गर्नुहुन्थ्यो अलिअलि, अब कुन त्यो प्रस्ताव के के नराखिकन लेख्थ्यो नि त, त्यसरी राख्दा पनि कति राम्रो भयो क्या, राख्नुपर्छ भनेर पनि थाहा भयो। अहिले पनि फेरि अब चिठी लेख्दा पनि कति थरीको हुँदो रहेछ त्यो पनि थाहा भयो होइन। अहिले धेरै कुरा राम्रो भइरहेको क्या हामीलाई। अब पनि यस्तै तालिमहरू अझ आइरहोस्, तर त्यति म त बोल्न नि डर लाग्छ होइन।
जस महिला सशक्तिकरणको लागि भनेर यो तालिमको आयोजना गरेको छ, यसले पक्कै महिलालाई सशक्त बनाउनका लागि भूमिका खेलेको छ होइन?
हजुर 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 हो, एकदम राम्रो भएको छ।
व्यक्तित्व विकास भएको छ होइन? हुन्छ, हस्, हुन्छ।
परिचय भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम सुनिता विक, गङ्गा जमुना वडा नम्बर 5, वडा नम्बर 5 दुम्ला साधन टोल, महिला कृषकको अध्यक्ष नै हो, अगुवा कृषक नै।
अब तपाईँले 7 दिनसम्मको तालिम लिनु हुँदाखेरि के के सिक्नुभयो, के के जान्यो, थोरै बताइदिनु न।
ऊ हुँदैन, यो हो कि जस्तो बोल्ने मान्छे पनि देखिनु पऱ्यो नि त होइन? अनि जहिले पनि यताबाट ढल्काउनुपर्छ त्यही भएर
पहिला सुरुमा त सर हामीले बोल्न सक्ने थिएन, यति क्षमता नै थिएन, धेरै मान्छे भाषामा बोल्न सक्ने क्षमता नै थिएन।
हामीले हो यो चाहिँ यो प्रश्न सोध्ने मान्छेलाई छ नि त्यसलाई हामीले फेभरमा पार्ने, नजिक गर्ने होइन?
अहिले यहाँ आएर उद्घोषण भनेको के हो, कसरी स्टेजमा बस्नुपर्छ भन्ने बारेमा पनि जानकारी पाएँ।
ठ्याक्कै। अनि यसरी हामी यतापट्टि झुक्नुपर्छ जहिले पनि होइन?
सभापति भन्ने थाहा थिएन, अनि विशेष अतिथि अनि अतिथिहरू भन्ने थाहै थिएन।
अनि यो उताको बक्स जहिले पनि टाढा हुन्छ सेम है। ठ्याक्कै यस मेनुको जानु परेन, जसलाई फोकस गर्ने हो अनि खिच्ने,
यहाँ आएर माइनर पहिला त हाम्रो तरिका ढङ्गले चलाउँथ्यो भने लेख्थ्यो भने चिठी कसरी लेखिन्छ भन्ने थियो भने पहिला आफ्नो ढङ्गले चलाएर लेखेको थियो।
गजब भयो यो त यही रहेछ। ल मेरो खिच्नु भएको
अहिले त यहाँ आएर राम्रै फरक तरिकाले लेख्नु पर्दो रहेछ भन्ने बारेमा सोचेँ।
अब वडा कार्यालय चाहिँ के भन्नुहुन्छ तपाईँलाई? वडा कार्यालयले चाहिँ के भन्न चाहनुहुन्छ भन्नु त?
वडा कार्यालयले चाहिँ
यस्तो तालिम दियो, पछि पछिको वर्षहरूमा पनि राख्नु होला त।
वडा कार्यालयले अझ भने अझै फेरि नि यस्तै थप बोल्ने मौका, सुधार्ने मौका दियोस्, अझै हामीलाई चाहिएको छ, अझै राम्रो कार्यक्रम ल्याओस् भनी ल्याउनुहोस् भनी अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु भन्नु।
हस्,
हुन्छ, हस्।
धन्यवाद।
धन्यवाद।